आफ्नै भर्सनले दिइरहनुहुन्छ।
तर कोरियोग्राफर कन्फ्युज हुनुहुन्छ। एउटा रिहर्सल गर्दा यो ठ्याक्कै मन पऱ्यो यही गर्नु, अब त्यो कसरी आउनु, त्यो त अर्को पटक आउँदैन फेरि।
एकचोटि गरेको चिज अर्कोचोटि रिपिट हुँदैन दाइको फेरि।
उसको टाउको नै फुटेको छ, टाउको कति 5 7 7 टाका,
त्यस्तै लाग्यो।
त्यो चाहिँ नि मेरै किकले हो।
तर नडराउनुहोस्, उद्रेको चोली पनि भागेर चाहिँ गएको छैन।
Hello, this is actor Ashma BC and you're watching thecinema times.com.
Film almost ready भइसकेको छ होइन। अनि अब यो 13 गतेदेखि चाहिँ नेपाल सँगसँगै विदेशको अलमोस्ट धेरै जसो ठाउँमा चाहिँ, कति ठाउँमा त्यही दिन छ, कति ठाउँमा चाहिँ त्यसको भोलिपल्ट र पर्सिपल्ट। यहाँ शुक्रबार, विदेशमा पनि शुक्रबार, काहीँ शुक्रबार, काहीँ शनिबार, काहीँ आइतबारदेखि चाहिँ प्रदर्शन सुरु हुन्छ। र योचोटि चाहिँ विदेशमा पनि हामीले अलिकति स्ट्रिक्ट गरेर चाहिँ सकेसम्म 1-1.5 महिनाको टाइम फ्रेममा चाहिँ सबैतिर स्क्रिनिङ सिद्धाउने हिसाबले र प्रपर थिएट्रिकल हलहरूमा नै प्रायोरिटाइज गरिरहेछौँ। अनि यहाँभित्रको लागि चाहिँ जस तयारी भइरहेछ, पब्लिसिटी अलिअलि गर्दै चलिरहेछ, रमाइलो छ। हो त्यो किसिमको हुन्छ नि सेटअपहरू लार्ज, अनि काहीँ तपाईँले एक्सप्लोजन भेट्नु होला, काहीँ अब स्टन्ट सिन्सहरू भेट्नु होला होइन। ती क्यारेक्टरहरूलाई सपोर्ट हुने तर अलिकति फ्यामिली लिबर्टी लिएर गरिएको चिजहरू धेरै छ। त्यही भएर पनि यसको प्रोडक्सन स्केल चाहिँ सायद फिल्म हेरिसक्दाखेरि पनि देखिन्छ होला। We tried, हामी सबै मिलेर चाहिँ नेपालमा चाहिँ यत्तिको एक्सन फिल्म चाहिँ बनेकै हो है भन्नेसम्म चाहिँ भन्नुहुन्छ कि भन्ने आशा लिएर चाहिँ यो सबै चिज धुमधडाकाको किसिमले हिसाबले गरेको हो। अनि त्यो हुँदा हुँदै कथालाई मर्न दिने ठाउँ चाहिँ बाँकी राखेको छैन, कथा काहीँ त्यसरी मर्छ जस्तो किसिमले चाहिँ गरेको छैन, भएकै चिजलाई एनहान्स गर्ने हुने किसिमले।
त्यो एक्सनलाई एनहान्स हुने खालको चिजहरू के के गर्नुभएको छ जस्तो?
सबै चिज नभन्नु न फेरि, किनभने त्यो चिजहरू सिक्वेन्सहरूमा आउने चिजहरू छ, त्यही चिजलाई अलिकति बढाइ चढाइ भएर गरेको छ होइन। जुन तपाईँले ट्रेलरमा पनि एक दुईवटा झलकहरू देख्नु भएको छ होइन, लाइक स्टन्टहरू गर्दाखेरि चाहिँ यहाँ धेरै जसो तारहरू लगाएर अनि भिएफएक्सको थ्रुहरूबाट गरिन्थ्यो भने चाहिँ त्यो सबै चिज चाहिँ हामीले लाइभ स्टन्टहरू गराएको थियौँ। स्टन्टको केटाहरूलाई अगाडिदेखि नै प्र्याक्टिस गर्न लगाएर चाहिँ लाइभ स्टन्टहरू गरेको छ। सबै स्टन्ट फिल्ममा जति पनि देखिन्छ त्यो लाइभ स्टन्ट हो। एउटा मात्रै टुचिङ लगाएको सर्ट छ, त्यो केटालाई फाल्दा, एकजनालाई फाल्दाखेरि, त्योभन्दा बाहेक अरू चिज चाहिँ त्यति भिएफएक्समा भरै परेको छैन।
हामीले दयाहाङजीलाई पनि एक्सनको रूपमा हामीले लुट टूमा चाहिँ हेर्न पाउँछौँ, एक्सन गरेर।
सबै नै एक्सनकै भाग, त्यो के अरे सबैको एक्सन देख्न पाउनुहुन्छ होला फिल्ममा, किनभने कोही पनि चाहिँ झगडा नगरी बस्न सक्ने खालको मान्छेहरू नै छैन फिल्ममा।
अब दया दाईतिर सिफ्ट हौँ है त।
एउटा निश्चलजीलाई के निश्चलजीलाई लुट ल शब्द भन्ने फापेको हो।
दया फेरि आउनु
अनि यो माधव दाइलाई होला होइन, मलाई त अब त्यो ल यो भन्दा पनि सायद मेहनत फाप्छ जस्तो लाग्छ होइन, त्यही भएर पनि त्यो हिसाबले काम गर्छु। म नामले बनाउँदाखेरि यो शब्द यो चिज भनेर चाहिँ लाग्दैन कहिले नि।
जस्तो दया दाईलाई यो नाच्न एकदमै गाह्रो लाग्छ भन्ने कुरो अलि पहिले आउँथ्यो, अब अहिले त सजिलो भइसक्यो होला सायद होइन। यो एक्सन फिल्म गर्दाखेरि चाहिँ नाच्न गाह्रो कि एक्सन स्टन्ट गर्दा गाह्रो कि के हुन्छ तपाईँलाई? रगत पनि खुबै बगिरहेको छ अहिले।
एक्सन मेरो लागि चाहिँ नडाटी भन्नुपर्दा एक्सन सजिलो हो। एक्सन किन सजिलो हो भन्दाखेरि मैले सैद्धान्तिक हिसाबले कुनै मार्सल आर्टको ज्ञान लिएको त छैन, नाचको पनि त्यही हो, सैद्धान्तिक हिसाबले केही पनि ज्ञान छैन, त्यो भएर समस्या हो। र एक्सन चाहिँ के हो भन्दाखेरि लुटमा गरेको हाम्रो एक्सनलाई, मेरो एक्सनलाई हामीले त्यो रेगुलर एक्सन भन्नु मिल्दैन। त्यो टाइपको काम गरेको भन्नाले पहिलाको क्यारेक्टरै हो त्यो, लुटमा जे गर्थ्यो अब त्यही टाइपको उसको ले झगडा गर्ने हो होइन। त्यसमा त्यो यो पाराले सजिलो भन्ने चाहिँ होइन। र एक्सन गर्नु चाहिँ मलाई एकदमै मनपर्छ। म एक्सनको पार्टमा चाहिँ काम गर्दाखेरि 12-14 सिक्वेन्ससम्म पनि म कण्ठ पार्न सक्छु। भनेको 6-7 जना को एक्टरसँग सिक्वेन्स छ भने काम गर्नु चाहिँ सकेको मेरो आजसम्मको अनुभव छ अन्य फिल्महरूमा। भलै त्यो एक्सनको प्याटर्न के अरे मैले लुटमा गरे जस्तै गराएर किन नहोस् होइन, त्योभन्दा डिफ्रेन्ट काम पनि गर्नु चाहिँ सक्छु होला, मलाई त्यस्तो आँट आउँछ। अब डान्सको चाहिँ के हुँदो रहेछ भने एक्सनमा चाहिँ आफ्नो आफ्नै रिदम हुन्छ। मैले आफूले कण्ठ बनाएर राखेको एउटा बडी ल्याङ्ग्वेज। डान्सको चाहिँ त्यो गीतले हान्छ क्या मलाई, डुङ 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 हानिरहन्छ। गीतमा चाहिँ के गाह्रो हुन्छ भने टाइमिङ एकदमै छैन होइन, त्यो नभइसकेपछि चाहिँ समस्या हुँदो रहेछ। त्यो चाहिँ सक्दिनँ नै भनेर हात उठाएको।
त्यही भएर कोरियोग्राफरले एउटा स्टेप दिनुहुन्छ, दया दाइले त्यसैमा आफ्नो
भर्सन
भर्सन गरिदिनुहुन्छ। अनि दाइ के अरे कोरियोग्राफरको काम चाहिँ सिकाउने मात्रै हुन्छ क्या, दाइको सिक्ने काम हुँदैन त्यहाँनिर, आफ्नै भर्सनले दिइरहनुहुन्छ।
तर कोरियोग्राफरै कन्फ्युज हुनुहुन्छ, एउटा रिहर्सल गर्दा यो ठ्याक्कै मन पऱ्यो यही गर्नु, अब त्यो कसरी आउनु, त्यो त अर्कोपटक आउँदैन फेरि।
एकचोटि गरेको चिज अर्कोचोटि रिपिट हुँदैन दाइको फेरि।
अनि रगत खुबै बग्यो यो फिल्म गर्दाखेरि भन्ने कुरो
है रगत त नबगेको एक्टरहरू कोही पनि छैन होला, मतलब सानोतिनो ठुलै दुर्घटना भएको हाम्रो सुशील छ, उसको हात काटेको। अर्को सुशील एकजना हुनुहुन्छ, त्यो फिल्ममा चाहिँ साइलेन्सर भएर उसको टाउको नै फुटेको छ।
टाउको फुटेको
टाउको कति 5 7 7 टाका,
त्यति लाग्यो,
त्यो चाहिँ नि मेरै किकले हो। भनेको मतलब चाहिँ उसको र मेरो सिक्वेन्स यस्तो थियो कि एउटा चेपमा ऊ यताबाट आउनुपर्ने, मैले किकले हान्नुपर्ने, ऊ लड्नुपर्ने सिक्वेन्स थियो। राति सुटिङ गरेको थिएँ, मैले हानेँ तर उसलाई छुएँ, त्यो चाहिँ थिएन। टच अलिकति छुनु खोजे जस्तो तरिकाले उसले चाहिँ झर्नुपर्ने चाहिँ थियो र उसले ल्यान्ड गर्दाखेरि चाहिँ बढी फोर्स लागेको थियो, टाउको फुटेको थियो। र सुशील चाहिँ नै सिसामा ठोकिएर फुटेको थियो। मैले चाहिँ गाडी फुटाउनु पर्ने, अनि गाडी फुटाएर सिसा चाहिँ हिर्काएर यसरी हिर्काएर त्यो देखिन्छ पछि त्यो पेस्तोलमा पेस्तोल थियो, अनि पेस्तोलको मुनि चाहिँ नि मलाई फलामको एउटा सेफ्टी दिनुभएको थियो, त्यो सेफ्टीले चाहिँ पडाङ हिर्काएर अनि मैले यो गन यसरी अर्को हातले त्यो फेरे जस्तो गरेर यसैले तान्नुपर्ने थियो सिक्वेन्स चाहिँ भित्रको लक हुन्छ नि, अनि त्यो हाने फुटो पनि, अनि गन चेन्ज गरेर यसरी लक खुस्काउँदा चाहिँ त्यो बेला थाहा भएन, अनि सिसा रहेछ, त्यसले हात सोरेको थियो, त्यो रगत हो। अर्को चाहिँ अब हिलोको फाइटमा हाफ ह्यान्ड थियो, त्यो पछार पछार गर्दाखेरि घुँडामा त्यो छ। भनेको मतलब हेलचेक्राइले कहीँ पनि भएको छैन, मिस्टेकहरू भयो। अब त्यो एक्सन गाडाङगुडुङ हुँदाखेरि जोस एनर्जी थियो, सबैजनाको एनर्जी हुँदाखेरि अब त्यो सबैजना कर्मा, सौगात, प्रतीक चाहिँ जोगियो क्यार होइन,
अलिक बेसी जोस लगाइयो।
धेरै जोग्यो।
के अरे विपिन, सबैजनाको केही न केही हिसाबले।
प्रतीकज्यूतिर जाउँ है त। तपाईँले त झन्नै ट्याटु देखाउनु भएको छ, त्यो तपाईँकै रहर हो अथवा कथाको माग, क्यारेक्टरको माग के हो?
यो खास एउटा इन्ट्रेस्टिङ के छ भन्दाखेरि पहिलाको पालि पनि देखाउने कि नदेखाउने भन्ने कुरा थियो। पहिला चाहिँ अब हामीले अब त्यस्तो मिहिनेत गरेर अब सबैजना एक महिना जति वर्कसप गर्दाखेरि चाहिँ यो क्यारेक्टरको जति कमाइ छ, जे छ, हैसियत छ, त्यो हिसाबले यसको यत्रो ट्याटु छैन होला भन्ने खालको थियो। र यसपालि चाहिँ अब अलिकति त्यही अलिअलि अघि नाकाबन्दीवाला यस्तो यस्तो कुराहरू भयो, केटाहरू के केमा लागेका छन् यताउति, त्यसबाट कमाइ समाइ भएर अलिअलि गरे हुन सक्ने, जस्टिफाई हुन सक्ने, देखाउन सकिने भएको हुनाले देखाएको हो। त्यो रहर पनि होइन, के भने कथाले माग्यो, सुट पनि गर्यो अनि देखाउँ भनेर देखाएको हो।
अलरेडी छापेको छँदै थियो, प्रोडक्सनको खर्च नि बच्यो।
त्यो हिसाबले।
कस्तो अनुभव कस्तो भयो तपाईँलाई अब लुट टूसम्म आइपुग्दाखेरि होइन?
मलाई त अब फेरि मलाई पर्सनली चाहिँ के लाग्छ भने अब पहिला लुट गर्दाखेरि चाहिँ हामी अघि निश्चलले पनि भने धेरै र थियौँ, सबजनामा एकदम धेरै प्यासन थियो अनि केही गरेर गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने खालको थियो। अनि एक किसिमको त्यो फ्यामिली खालको माहौल थियो क्या त्यो बेलामा। अनि त्यही चिजमा फेरि फर्किए जस्तो लाग्यो मलाई चाहिँ पर्सनली, सबजना चिनिरहेकै साथीहरू, अनि फेरि अब त्यो पहिलादेखि अब एक किसिमको केमिस्ट्री छ नि त, अनि त्यो सब चिज फर्केको जस्तो लाग्यो क्या, एकदम रमाइलो लागेको थियो मलाई चाहिँ।
विपिनलाई विपिन दर्शन भन्नुपर्ने हो कि के हो?
मलाई त्यस्तो भन्नु पर्दैन।
त्यो क्यारेक्टरबाट त आइसकेको छैन जात्राको क्यारेक्टर।
त्यो क्यारेक्टरबाट त नआइकन त्यो पछि सुट भएको हो यो होइन। मलाई गाह्रो चाहिँ भएको थियो त्यो, मलाई निश्चलले पनि भनेको थियो क्या एक दुई दिन अगाडि। म ठ्याक्क जात्राको क्यारेक्टरबाट लुटको चाहिँ यता वर्कसप सुरु भइसकेको थियो अनि यता सुट यसको चाहिँ लास्ट लास्ट भइरहेको थियो। अनि भ्याइनँ क्या एक दुई दिन अगाडिको दिन चाहिँ। अनि अलिक पछाडि म पुगेँ, पुग्दाखेरि चाहिँ काम भइरहेको थियो लुटको अफिसमा। अनि म त अलमल्ले छु कि के हो त्यो, अब त्यो त्यता क्यारेक्टरमा पनि मान्छे मलाई त्योभन्दा अगाडि त फिलै हुँदैन थियो क्यारेक्टर रहन्छ र मतलब अर्को क्यारेक्टरमा जाँदा गाह्रो हुँदैन त्यस्तो हुन्छ र भन्ने फिलै केही भएको थिएन। तर यसमा चाहिँ मलाई फिल भयो क्या, म एकदमै स्लो पज के टुवा परेर बस्ने भयो दुई तिन दिन। अरूले त अब अगाडिदेखि आएर गरिरहेछ, म केही गरेको छैन। अनि निशाले मलाई भन्यो भने के हो सन्चो छैन कि उताको क्यारेक्टरको ह्याङओभर हो भन्यो। अनि त्यहाँपछि चाहिँ मलाई आफूलाई पनि फिल भयो, म साँच्चै त्यस्तै गरिरहेको छु कि क्या यार यहाँ आएर जस्तो फिल भएको थियो। पछि चाहिँ अलिकति सजिलो भयो, म यताको क्यारेक्टरमा पनि आइपुगेँ। अलिकति टाइम चाहिँ लाग्ने रहेछ क्या, तुरुन्तको तुरुन्तै सेटबाट फेरि यतापट्टि जानलाई चाहिँ त्यो टुवा शून्यमै पुगे जस्तो हुँदो रहेछ।
जस्तो विपिनको क्यारेक्टरको मात्रै नभइकन गेटअपको पनि निकै चर्चा हुँदैछ होइन, गेटअपमा पनि ध्यान दिने, यसमा चाहिँ के छ त्यस्तो नयाँ गेटअप? अलिकति
नयाँ गेटअप भन्नाले त्यस्तो खासै नयाँ गेटअप त त्यस्तो छैन। ट्रेलरहरूमा गीतहरूमा पनि देखिसकेको छ। लुक्स वाइज अलिकति अब ड्रेडलक सेडलक गरेको छु, अलिकति छ, अलिकति त्यस्तो खासै चेन्ज त छ जस्तो लागेको
केटीको प्यान्ट लाउँछु पनि भन्दै भइहाल्यो नि।
बातमा पनि के सुनको दाँत हो कि
चुट सुट चुट प्यान्टहरू लगाउने, अब ड्रेडलक गरेको छु, कानहरू पियर्स गरेको छु, अलिकति चाहिँ आफ्नो जग्गाबाट अलिकति केही फरकै दिउँ, मैले गरिरहेको भन्दा चाहिँ अलिक भिन्न दिउँ भन्ने चाहिँ मेरो कोसिस चाहिँ हो।
फेरि भस्मे डनतिरै फर्कियो कि के हो?
भस्मे डनतिर त फर्किँदैन, भस्मे डन चाहिँ सोलो डन थियो होइन, आफै आफै थियो नि त। अब यसमा चाहिँ अरूकोमा भरौटे, मतलब हाकु कालेको हामी भस्मे डनको अरू केटाहरू थियो नि, त्यस्तै यसमा चाहिँ हामी हाकु कालेको अरू केटामा हो क्या म। त्यो भएको भएर अब पहिलाको लुटमा पनि त्यसकै सिक्वेल हो भनिसकेपछि अब त्यसमा मेरो कति चाहिँ थियो र होइन, त्यसमा अब थोरै थियो, अब त्यही रोललाई कन्टिन्यू गरेको हो। भएको भएर एकदम धेरै त्यो एक्सपेक्टेसन गर्नु होला जस्तो पनि लाग्छ होइन। अनि त्यस्तो चाहिँ छैन, तर हेर्नुभयो भनेदेखि मलाई फरकै पाउनुहुन्छ। अब लिड रोलको एक्सपेक्टेसन गरेर चाहिँ नआउनु होला, त्यसमा दया दाई सौगात दाईहरू हुनुहुन्छ, पहिले नै त्यो थाहा भएको कुरा हो। तर मलाई नै हेर्न आउँदा पनि अलिकति फरक चाहिँ मैले यसमा कोसिस चाहिँ गरेको छु मेरो तर्फबाट।
बिर्सिँदैन क्या मेन विपिनले जुन चिज गरेको छ नि त्यहाँनिर फिल्ममा अगाडिको, किनभने सबै क्यारेक्टर्सहरू चाहिँ रेजिस्टर्ड क्यारेक्टर्सहरू छ क्या, जस्तै सुशीलको, प्रतीकको, दया दाईको, सौगात दाईको। अनि विपिन पहिलाकोमा चाहिँ एकदम सानो रोलमा थियो क्या, त्यो माथि डायलग पनि छैन, साइलेन्ट पुरै होइन, कर्मालाई लखट्ने यहाँहरू। अनि त्यही रोलहरू चाहिँ एनहान्स भएर चाहिँ यो फेजसम्म आइपुगेको। इभन हाम्रो घुसघुसे जो सुशील, अर्को सुशीलले खेलाएको छ होइन, उसको पनि त्यही हो क्या। हुन त उसको फिल्ममा एउटा पनि डायलग छैन, तर प्रेजेन्स सबै छ र त्यो क्यारेक्टर्सहरू चाहिँ थपिने क्यारेक्टर्सहरू यिनीहरू पनि अननोटिस चाहिँ जाँदैन क्या। त्यति किन मैले फिल्म अहिले लगभग पुरै हेरिसक्दाखेरि, फाइनल फिल्म हेरिसक्दाखेरि चाहिँ बिर्सिन लागेको क्यारेक्टरहरू चाहिँ सायद कोही पनि छैन होला योचोटि।
फिल्मको क्यारेक्टर अनि त्यसपछि स्टोरीको कुरा गर्दाखेरि जस्तो पहिलाको जस्तै फिल्म छैन नि त, अहिले पनि अडियन्सहरू इन्हान्स भइसकेको छन् होइन, त्यसको लागि तपाईँहरूले कसरी रिसर्च गर्नुभएको थियो?
होइन, रिसर्च त अलमोस्ट सबैको क्यारेक्टर त लगभग थाहा थियो सबैलाई होइन। स्पेसली विपिनको क्यारेक्टर कस्तो बनाउने, कामेश्वरको क्यारेक्टर कस्तो बनाउने, उहाँहरू चाहिँ पहिला भएको मान्छेहरू, तर यसपालि चाहिँ अझ थपिएर र मेन स्टोरीमै असर गर्ने खालको उहाँहरूको क्यारेक्टर भइसके पछाडि त्यो चिजमा कसरी गर्ने भन्ने कुरालाई लिएर चाहिँ डिस्कसन भयो। विपिनलाई त मैले एक दुईवटा चिजहरू भने पनि थिएँ कि।
यो मलाई त निश्चलले त्यो पहिलाको लुटको ट्रेलर काटी आइसकेपछि नै उसले निश्चलले भनिरहेको थियो, तिम्रो चाहिँ म
त्यो नै प्रोफेसनल भए पनि मैले चाहिँ मेरो काम चाहिँ म अहिलेसम्म सिकिरहेको छु भन्ने टाइपले मैले हेरिराखेको हुन्छु र मेरो जति धेरै सिनेमा आयो त्यसको प्रतिक्रियाबाट म आफूले लिइरहेको हुन्छु। तर पनि त्यसको नेगेटिभ असर चाहिँ नै व्यापारमा जोडिएला, व्यापारमा जोडिन्छ जहिले पनि। व्यापारमा जोडिँदाखेरि मलाई सफल भएको सिनेमाले, व्यापारिक हिसाबमा सफल भएको सिनेमाले त्यसको असर एउटा एक्टरलाई पर्छ होला, त्यसको असर मलाई पनि पर्छ। तर यति हुँदा हुँदै पनि के अरे मेकरहरूलाई त्यसको ठुलो असर परिरहेको हुन्छ। त्यो कुरामा मैले माफी माग्नु पर्ला होइन, किनभने धेरै सिनेमाहरू आउँदाखेरि उहाँहरूलाई अप्ठ्यारो परिराखेको होला। त्यो सजगता चाहिँ मैले त्यति बेला पनि गराएको हुन्छु कि अहिले नगराउनुहोस् मलाई प्लिज, मलाई समय दिनुहोस्, मैले गर्नु सक्दिनँ भन्ने कुराहरूमा त्यतिखेरको हाम्रो बसाइको वचन छ, त्यो म अहिले झलझली सम्झिन्छु सबैजनासँग होइन। अनि उहाँहरूले पनि त्यो सम्झिरहनु भएको होला। तर मलाई लाग्छ त्यसको असर चाहिँ नि साँच्चीकै मेकरलाई चाहिँ पर्छ।
अब यता सुशीलजीतिर जाउँ होइन, फिल्ममा एउटा छुट्टै पाटो, लभ स्टोरीको पाटोमा तपाईँले धान्नु भएको छ होइन, लुटमा चाहिँ सक्सेस हुने भएको थिएन, सुशीलासँग एउटा ट्रेजिक एन्डिङ थियो तपाईँको। लुटमा आउँदा के छ त्यसको खुलाउन सक्ने अवस्थाहरू, कथाहरू?
यो 4 वर्षपछिको कथा हो होइन। अब त्यो सक्सेस हुन्छ सक्सेस हुँदैन मैले अहिले भनिदिएँ भने त त्यो हेर्न झन् अलिक फिक्का हुन्छ जस्तो लाग्छ है। हिडन भनेकै सायद स्टोरीको त्यही चिजहरू हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही चिज चाहिँ अडियन्सले हेर्न आउने हो होइन। त्यो हेर्न आउँदाखेरि चाहिँ त्यो सक्सेस हुने नहुने त्यो क्यारेक्टरको साइकोलोजीले कतिको असर पारेर त्यो स्टोरीलाई अगाडि बढाइरहेछ, त्यो चाहिँ हेरेपछि अझ मजा आउँछ कि जस्तो लाग्छ।
त्यो 4 वर्षको बिचमा चाहिँ यो प्रेम गर्ने मामलामा कतिको फरक आइसकेको छ?
सबैभन्दा ठुलो च्यालेन्जिङ मेरो लागि चाहिँ त्यही थियो होइन, किनभने लुट सकियो, लुट टू कहिले बन्छ कसैलाई पनि थाहा थिएन, झट्टै एकैपल्ट आयो खबर होइन, ल प्रिपेरेसन गर्न थाल्नु पऱ्यो भन्ने बित्तिकै कस्तो भने त्यो चिज चाहिँ कतिको इम्पोर्टेन्ट भएको छ अब यो क्यारेक्टरको लागि होइन, यो क्यारेक्टरले निक्लिने बित्तिकै के गर्छ होला, सबैभन्दा च्यालेन्जिङ मेरो लागि त्यही थियो कि। र त्यो स्टोरीमा आफ्नो फिलिङ्स र इमोसन्स र साइकोलोजीलाई कसरी बगाउँदै लाने, किनभने मान्छेले लुट टू भन्ने बित्तिकै फर्स्टमा उनीहरूको दिमागमै रिभेन्ज स्टोरी भनेर आउँछ होइन, अनि त्यो एउटा हिडन पार्ट हो नि त लभ स्टोरी चाहिँ, भनेपछि त्यसमा चाहिँ कतिको इम्प्रुभमेन्ट भएको छ भन्ने चाहिँ आफूले खोजेर अब गर्ने ट्राई गरेको छु होइन। त्यो देखिन्छ देखिँदैन, कतिको देखिएको छ चाहिँ अब हेरेपछि मात्र थाहा हुन्छ।
डाइरेक्टरलाई नै सोधौँ न त, कतिको लभ स्टोरीमा आइसकेपछि चाहिँ जस्तो सुशीलको क्यारेक्टरलाई चाहिँ तपाईँले एकदमै सोझो टाइपको प्रेम कथामा ढाल्नु भएको थियो होइन, अहिलेको सोसाइटी धेरै चेन्ज भइसकेको छ, तपाईँको लभ स्टोरीमा चाहिँ कति चेन्ज भएको छ?
त्यही होइन, सोसाइटी चेन्ज हुँदाखेरि मान्छेको एक दुईवटा व्यवहार, बानी व्यवहारहरू र लाइफस्टाइल अलिअलि चेन्ज हुन्छ होइन, तर त्यो आफू मान्छे जो जस्तो हो नि ऊ त्यो चेन्ज हुनलाई चाहिँ सायद 4 वर्ष इनफ हुँदैन क्या। उसको भित्री पहिला जसरी कुरा गर्थ्यो सायद त्यसरी नै कुरा गर्छ होला कुरा गर्दाखेरि, तर उसले सोच्न सक्ने कुरामा चाहिँ एउटा नयाँ पर्सपेक्टिभ थपिएको होला कि त्यो क्यारेक्टरको। किनभने जेलको बसाइ, भूकम्पको समय, नाकाबन्दीको समय भने यो चिज भनेको हाम्रो नर्मल लाइफमा नहुने कुराहरू हो कि नर्मल लाइफभन्दा बाहिरको कुराहरू भइसके पछाडि सायद त्यतातिरबाट अनुभव तानेर उसले सोच्न सक्ने चिजमा चाहिँ अलिकति फरकपन आउँछ होला। अनि सँगसँगै लभ स्टोरी एउटा एङ्गलमा चलिरहेछ भने अर्को एङ्गलमा चाहिँ बदला चलिरहेछ, उसको लागि कुन चाहिँ ठुलो इम्पोर्टेन्ट के हुन्छ क्या, त्यो चिज पनि अलिकति मेन्टेन गर्न खोजेका छौँ। र त्यो चाहिँ एउटा पोइन्टपछि कतातिर चाहिँ जान्छ र कसरी जान्छ भन्ने कुराहरू चाहिँ फिल्ममा चाहिँ दिएको छौँ। एकदम सानो सानो किसिमले चाहिँ एक्सप्लेनेसन दिएछ खास होइन। कति अब फिल्म हेर्दा हेर्दै एकछिन यताउता हेर्दाखेरि कति चिजहरू मिस पनि हुनसक्छ, तर इन्फर्मेसन चाहिँ यो चाहिँ फिल्म मेकिङलाई मैले यसमा दिएको चाहिँ धेरै कुरालाई चाहिँ एक्सप्लेनेसन गर्न दिन खोजेको छैन मैले। एकदम सानो सानो चिजमा चाहिँ बुझ्नेले एकचोटिमा बुझिहाल्छ, नबुझ्नेले रिपिट गरेर हेर्छ अनि बुझ्छ भन्ने किसिमले चाहिँ राखेको छु कति चिजहरू क्या। त्यो आफैलाई कस्तो खालको गरिदिने हो, यत्रो दिइसक्यो भने उसको काम सेटिस्फ्याक्ट्री छ क्या। अनि दया दाईसँग अपोजिटमा राखेको, यसै पनि दया दाईको वरिपरि अरू एक्टर्सहरूले पर्फर्म गर्न सकेन भने त काँचै खाइदिनुहुन्छ। तर फिल्म हेरेर यसो हेर्दाखेरि चाहिँ केटीले जस दया दाईले किन मन पराएर रहेछ भन्ने कुरो चाहिँ जस्टिफाई भएको छ र खुसी लागेको थियो मलाई चाहिँ।
दया काँचै खानुभयो।
तर पुरानो सबै क्यारेक्टर्सहरूको त सबैले आफ्नो तर्फबाट दिनुभएको छ क्या। त्यो क्यारेक्टराइजेसन मात्र अलिकति कसैको तल कसैको माथि भनेर चाहिँ उहाँहरूले क्यारेक्टर बनाउने हिसाबमा चाहिँ त्यो चिज गर्नुभएको छ। त्यो चाहिँ एक्टरको लिबर्टी हो फिल्म र टाइमको अनुसार क्या, जुन टाइममा यो फिल्मको टाइम स्पेसिफाई गरेको छ त्यो हिसाबले चाहिँ सबैबाट चाहिँ सेटिस्फाइड छु म। प्यारो सबै छन्।
उद्रेको चोली जस्तै गरी सुषमा कार्कीलाई ठमेल बजारमा दोहोऱ्याएको भए के हुन्थ्यो होला इन्टरभ्यू?
अनि दोहोऱ्याएको भए त अब के हुन्थ्यो होला र, मैले त्यो एङ्गलबाट चाहिँ सायद दया दाईको लभ स्टोरी चाहिँ अलिकति अर्को एङ्गलबाट लानु पर्थ्यो होला होइन। तर नडराउनुहोस्, उद्रेको चोली पनि भागेर चाहिँ गएको छैन दुईमा, दया दाईलाई कतै न कतै यादले सताइरहन्छ।
अहिले रिलिजको मुखमा आउँदा 13 फेस गर्न कति गाह्रो भइरहेछ तपाईँलाई?
यो चाहिँ मलाई योचोटि चाहिँ एकदम गाह्रो भइरहेछ। यो चाहिँ एकदम अनेस्टली भन्दा योभन्दा अगाडिको फिल्म टलसङ भर्सेस टुल्के पनि मलाई गाह्रो भएको थिएन, लुट पनि मलाई गाह्रो भएको थिएन, किनभने कामैमा मात्र व्यस्त भइन्थ्यो रिलिजकै दिनसम्म पनि, कि कता कुद्ने कता कुद्ने। अब त यो त अगाडि नै फिल्म लगभग रेडी गरेर चाहिँ अलि यो फ्री टाइम पाइरहेको छु र केमा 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 त्यति धेरै चाहिँ अब दिमाग लगाएर गर्नुपर्ने कामहरू चाहिँ सबै सिद्धियो क्या। अब त्यो उता फाइल बुझाउनु पर्ने र यता फाइल बुझाउनु पर्ने चिजहरू मात्रै छ। अनि पब्लिसिटीमा जाँदाखेरि यो सोच्ने टाइम चाहिँ मैले धेरै पाएँ। अनि फ्री भएपछि ढुक्क हुन्छ भनेको के को हुनु ढुक्क, यहाँ झन् तनाव हुँदो रहेछ, अलिकति अप्ठ्यारो चाहिँ लागिरहेछ।
जस्तै यस्तो एक्सन फिल्महरूको अब सिक्वल बन्दै जाने क्रम हुन्छ र टूसम्म बनाउनु भयो भने होइन, थ्रीको चान्सेस कस्तो छ?
यो टुले ठ्याक्कै भनिदिन्छ यो सिद्धियो कि अगाडि बढ्छ भनेर चाहिँ टुले ठ्याक्कै भनिदिन्छ।
जस अगाडि अझै बढ्छ फिल्म
होइन, यो सिद्धिने सम्भावना पनि हुनसक्छ होइन, अगाडि बढ्ने सम्भावना पनि फिल्मले ठ्याक्कै त्यो स्टोरीले नै लगेर जसरी फिल्म एन्ड भएको छ नि त्यसले सिधै भनिदिन्छ।
भन्नाले
पहिलाकोमा जस्तो थियो नि आउला कि भन्ने थियो नि, यसमा चाहिँ आउँछ या आउँदैन नै फुल त्यो लगाइदिन्छ, फुल स्टप लगाइदिन्छ।
डाक्टर साहब, यो एक्सनकै सवाल गर्दाखेरि तपाईँको अधिकांश कास्टिङ फिल्म दोहोरिएको छ होइन, रिपिट भएको छ।
हजुर
एक्सन कोरियोग्राफर चाहिँ कसरी?
होइन नि, योचोटि पहिला हामीले योगेन दाईसँग गर्दाखेरि जसरी गरेका थियौँ अनि उहाँसँग गरिसक्दाखेरिको हाम्रो एक्सपिरियन्स र यो अहिलेको टूलाई चाहिने एक्सनको सिक्वेन्सेसहरू यो चाहिँ अलिकति हार्डकोर पनि छ र अलिकति फ्रेस माइन्ड हामीलाई चाहिरहेको थियो कि। अनि त्यो भएको भएर चाहिँ हामीले राजकुमार उप्रेतीजीसँग कुरा गऱ्यौँ र उहाँलाई आइडियाहरू सेयर गऱ्यौँ कि लाइक सिक्वेन्सेसहरू यस्तो यस्तो छ जुन चाहिँ मलाई यसरी देखाउनु भन्छ है। अनि हामीले अहिलेसम्म नेपाली फिल्ममा जति पनि फाइटहरू देखाएका छौँ त्यो किसिमको चाहिँ हुनु भएन र यो फिल्म हेरिसकेपछि मान्छेले मैले एक्सन फिल्म त हेरेँ तर मजा पनि आयो भन्ने किसिमको त्यो लेभलको चिज हुनु पऱ्यो र एकदम पेसको चिजहरू हुन्छ भनेर भन्दाखेरि उहाँसँग कुरा गर्दाखेरि त्यो सबै चिज कुराहरू मिलेको अनि त्यही भएर हो खास। नत्र योगेन दाईसँग गर्नलाई पनि खास केही आपत्ति थिएन। त्यही हो कि अहिलेको टाइममा सोच कोसँग मिलिरहेछ उहाँहरूसँग गर्ने हो कि, नत्र सबै चिज किनभने पहिलाको रोशनले किन रोशन थापा जो उद्रेको चोली जसले बनाउनु भएको थियो उसैले किन गीत बनाउनु भएन भन्ने त्यो कुराहरू चाहिँ अलिकति त्यो अहिलेको टाइममा चाहिँ कसले चाहिँ त्यो फिल्मको फ्लेभर बुझेर चाहिँ त्यसलाई जस्टिफाई गर्न सक्छ भन्ने किसिमले त्यो हिसाबले सोच्छौँ र राम्रो गर्न सक्ने मान्छेहरू नै छानेर गरेको खास चाहिँ।
जस्तो लुटमा हुँदाखेरि तपाईँको स्लम एरियाकै क्यारेक्टरहरू थियो होइन, फाइटहरू तपाईँको बदशालामा हुन्थ्यो, हिलोमा हुन्थ्यो, पछारिन्थ्यो, मुक्कामुक्की चल्थ्यो, राम्रो फाइट पनि थिएन।
हजुर हजुर
त्यसको पृष्ठभूमिमा अहिले तपाईँको एक्सनमा एकदमै भयङ्कर सोच्ला भन्ने टाइपको गरेको छु भन्नुभएको छ। यो विरोधाभास जस्तो देखियो कि अहिले खास के छ त्यसको?
होइन, आधारभूत त्यसको उनीहरूको क्यारेक्टर अनुसारको त्यो जुन ठाउँ परिवेशहरू छ नि, ठाउँहरू लगभग त्यस्तै त्यस्तै नै छ क्या उनीहरूको प्रोग्रेस। किनभने एउटा हाकु ग्याङको चाहिँ अलिकति प्रोग्रेस भएको छ, त्यो फाइनेन्सियली प्रोग्रेस हुने बित्तिकै उसको आफ्नो लाइफस्टाइलमा पनि परिवर्तनहरू आइरहेको हुन्छ होइन। तर यो बाँकी अरू क्यारेक्टरहरू छन् उनीहरू त्यति धेरै माथि गएको छैनन् होइन। उनीहरूको रहनसहन बस्ने यहाँ सबै चिजहरू चाहिँ त्यही किसिमले गएको छ भनेपछि त्यो सिक्वेन्सेसहरू नै यस्तो यस्तो ठाउँमा चाहिँ कि काठमाडौँ यस्तो कन्जस्टेड भइसकेको ठाउँहरू छ।
Hello, this is actor Ashma BC and you're watching the cinematimes.com.